जित्ने एउटा बानी हुन्छ क्या केटा, एउटा कल्चर डेभलप हुन्छ क्या जित्नेको क्या। सो त्यो कल्चर चाहिँ डेभलप गरिसक्यो क्या युनाइटेडले क्या। सानतिनो टिमलाई त अब छोड्दै छोडिन्न भन्ने खालको गरिसकेको छ क्या। 2-0को भिक्ट्री, अब 3-4 हुन सक्थ्यो, लास्टमा सेस्कोले त्यस्तो बवाल चान्स पनि मिस गर्यो होइन। सो 3-4 भएन, ठिक छ। रेड कार्ड खाएर अब टोटनहामले पहिल्यै आफ्नै खुट्टामा आफैले अब बन्चरो त हानिसकेको थियो, तर युनाइटेडले जुन तरिकाले सेकेन्ड हाफमा मजाले पोजिसन राखेर स्पर्सको त बिल्ला भएको छ केटा, बिल्ला भएको छ। सेकेन्ड हाफमा त स्पर्सको काम भनेको त्यही डिफेन्डिङ गर्ने बस्ने, त्यसमा पनि खोलिरहेको थियो। सो युनाइटेडले मजाले खोलिदियो स्पर्सलाई, 2-0को भिक्ट्री, अझै धेरै गोल आउन सक्थ्यो। अब रेड कार्डले गर्दा नि यो गेम अब टोटनहामको लागि पहिल्यै सकिसके जस्तो भएको थियो, तर जे जस्तो भयो नि दुई गोल पछि सेकेन्ड गोल हानेर पुरै सेक्योर्ड भएर ब्रुनोको गोल आयो। ब्रुनोको what a performance केटा हो, क्यासिमिरोको what a performance, duels जित्छ, पोजिसन राख्छ, मजाले खेल्छ। अब पाँच गेम लगातार जितेर अर्को गेममा कपाल पनि काटिँदैछ, खतरा हुँदैछ। युनाइटेडको कल्चर डेभलप हुँदैछ, बवाल हुँदैछ। We are happy. So another win, another 3 point, four wins in a row केटा हो, not a joke है। युनाइटेडले चारवटा गेम लगातार जित्यो भन्दाखेरि एआई होइन नि फेरि।